आकाशे खेतीमा भर पर्नुपर्ने भएकाले यसपालि हिउँदमा धेरै पानी नपर्दा सोचेको अनुसारको उत्पादन हुन नसकेको बाँकेका किसानहरूको भनाइ छ। मल, सिंचाई प्रबन्ध, उन्नत जातको बिउमा अनुदान दिए उत्पादन बढ्ने किसानहरूको भनाइ छ।
पानीको समस्या पनि छ हाम्रो धेरै, टाइममा खाद र मलको पनि समस्या छ। उन्नत खादको बिउ पनि हाम्रो मिल्दैन, यताउता लाउनुपर्छ।
बाँकेमा 30% मात्र सिंचाई सुविधा भएकाले अधिकांश किसान आकाशे भरमा खेती गर्छन्। सिंचाई नभएका क्षेत्रमा किसानहरू सानो ट्युबवेल, नजिकैको खोला नालाबाट पम्पसेटद्वारा आफ्ना खेतीबारी सिंचाई गरी गुजारा चलाउने गरेका छन्। सिंचाईको समस्या, उपकरण प्रयोग गर्नका लागि इन्धन महँगो भएका कारण पनि समस्या परेको गुनासो किसानहरूसँग छ।
पानीको समस्या छ, अनि ट्र्याक्टर जाने बाटोको समस्या छ, अनि हाम्रो लेबर पनि पाउँदैन, तेल महँगो छ, किसानको लागि केही सुविधा छैन। सिँचाइ अब कहाँ सानो ट्युबवेल छ, त्यही नल्काबाट यो मकै लगाएछ, यो गहुँ त्यही सानो ट्युबवेलबाट उत्पादन गरेको यो गहुँ हो, हेर्नु यति गहुँ ल्याएछ।
जिल्ला कृषि विकास कार्यालय बाँकेले भने गत वर्षभन्दा बढी क्षेत्रफलमा गहुँ खेती भएकाले उत्पादकत्व पनि वृद्धि हुने जनाएको छ। यो वर्ष गहुँ खेती राम्रो भएकाले प्रति हेक्टर 3 टन उत्पादन हुने कार्यालयको अनुमान छ।
यसपालि चाहिँ हाम्रो 19,050 हेक्टरमा हाम्रो चाहिँ गहुँ खेती भएको छ र गत सालको उसमा हेर्दाखेरि चाहिँ 2.75 टन प्रति हेक्टर चाहिँ हाम्रो उत्पादन थियो र यसपालि चाहिँ मौसम अनुकूल भएको कारणले गर्दाखेरि करिब करिब 3 को हाराहारीमा 3 टन प्रति हेक्टरको हिसाबले आउँछ कि भन्ने हाम्रो अनुमान हो।
बाँके जिल्लामा कुल 53,000 खेतीयोग्य जमिन रहेको छ। बाँकेमा यो वर्ष 19,050 हेक्टरमा गहुँ खेती गरिएको छ।